दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल पुस महिनाको 22 गते, आज मंगलबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। विशेष गरी पछिल्लो समय देशको राजनीतिक उलटपुलट, राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। पुष्पकमल दाहाल प्रचण्ड र आर्जु राणा देउबा एकाएक भारत प्रस्थान किन गरे त? केपी शर्मा ओली कसरी बचे? यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। के रवि र बालेनको क्रेजले देशमा यति बेला निकास पाउला त? यसबारे विशेष रिपोर्ट छ। नेपाली काङ्ग्रेसबारे पनि निकै ठुलो खबर आएको छ। प्रधानमन्त्रीले आफूले किन नयाँ नेताहरूलाई देश सुम्पिन चाहेको बताइन् त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रचण्डलाई पक्राउ गर्न माग गर्दै रिट दायरमा मिसिल झिकाउन आदेश। भ्रष्टाचारीहरूले गनाएका काङ्ग्रेस र नेकपा एमाले बोकेर चुनावमा नजाने रञ्जित तामाङको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्कट पार, मिल्यो समानुपातिक सूची, एजेन्डा र भागबण्डा। हामी यसपटक साँच्ची नै म्याजिक गर्ने तयारीमा भएको सभापति रवि लामिछानेको भनाई। नेकपा एमाले विभाजन विवादमा केपी शर्मा ओलीको रिटमा 4 वर्षपछि सर्वोच्चले सुनायो खारेज हुने फैसला। दिल्लीबाट प्रचण्डले भने नेपालको राजनैतिक परिस्थितिबारे अनौपचारिक रूपमा यहाँ समीक्षा गरियो। गाली गरेका महेश बस्नेत र दुर्गा प्रसाई दुवैको मुद्दा दाबी पुग्ने अदालतको यस्तो आयो फैसला। कहिले पर्दैछन् त थुनामा? यसबारे पनि विशेष रिपोर्ट। प्रचण्ड मार्फत भारतको स्पष्ट सन्देश, लोकतन्त्र जोगाउने हो भने दलहरू चुनावबाट पन्सिनु हुँदैन। ओलीसहित सबैको स्थान हद फुकुवा। खड्का, रमेश लेखक र ओलीबीच भेटवार्ता। राष्ट्रिय सभामा 4 दलबीच सिट बाँडफाँडमा सहमति। देशलाई यथास्थितिबाट माथि उठाउने बेला आएको मन्त्री कुलमान घिसिङको भनाई। निर्वाचनलाई असर पर्ने कुनै काम नगर्न प्रमुख दलहरूलाई रवि लामिछानेको चेतावनी। पुराना दलहरूलाई रवि लामिछानेले भने राज्य सत्ताको दुरुपयोग गरेर तिमीहरूले खनेको खाल्डोमा तिमीहरू नै फस्यौ। पूर्व मन्त्री गुप्ताले छाडे नेकपा एमाले, नजर राष्ट्रिय स्वतन्त्र पार्टीमा। वीरगञ्जमा मंगलबार बिहान 8 बजेसम्म कर्फ्यू। उत्साहित हुँदै रवि लामिछानेले भने स्वर्णिम वाग्लेलाई आगामी वर्षको बजेट लेख्न सुरु गर्नुहोस्। एमाले छाडेका नेता वासुदेव घिमिरेले भने म एमालेमै छु, अब निशर्त पार्टीमा काममा लाग्छु। सामाजिक सद्भाव कायम गरी निर्वाचनलाई सघाउन प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। पुराना दलहरूका नेताप्रति रविको कडा कटाक्ष। मधेसमा शक्ति बढाउँदै गगन र विश्वप्रकाश शर्मा विशेष महाधिवेशनको पक्षमा धमाधम थपिँदै महाधिवेशन प्रतिनिधि देउबा पक्षका 5 प्रदेश सभापतिको वक्तव्य। विशेष महाधिवेशनको औचित्य सकियो। र दर्शक महानुभावहरू, नयाँ पुस्ताको हातमा शासन गए मुलुकले लय समाउने प्रधानमन्त्री सुशीला कार्कीको भनाई लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ठूला र पुराना दलहरूका नेताहरूलाई निकै कडा कटाक्ष गरेका छन्। पुराना दलहरूप्रति रवि लामिछानेले कटाक्ष गर्दै खाल्टो ठूलो खन्नुभयो, नपुरी सुखै छैन भनेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले ठूला दलका शीर्ष नेताहरूप्रति कटाक्ष गरेका हुन्। पार्टीको समायोजन घोषणा सभालाई सम्बोधन गर्दै उनले आफूमाथि लागेको मुद्दा मामिलालाई प्रतिशोध भन्दै कटाक्ष गरेका हुन्। उनले शीर्ष नेताप्रति रिस पोख्दै भने मलाई पूर्ण 6.5 फिटको खाल्डो खने हुन्छ भनेकै हो, तर यति ठुलो खाल्टो खन्नुभयो कि तपाईहरूलाई नपुरी सुख छैन। उनले पुराना दलहरू एकजुट भएर राष्ट्रिय स्वतन्त्र पार्टीमाथि आक्रमण जारी राखेको पनि बताएका छन्। निर्वाचन हुन नदिने कसैले षड्यन्त्र नगर्न उनले चेतावनी दिएका छन्। त्यस्तै यसअघि अन्य दललाई मतदान गर्दै आएकाहरूलाई पनि उनले यसपटक आफूले माया गरेको दललाई प्रतिपक्षमा बस्न दिने गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्न आग्रह गरेका छन्। म तपाईहरू सबैलाई भन्छु, रविले भने पुराना दलहरूका नेतालाई कटाक्ष गर्न छाडिदिनुहोस्। पुराना दलका नेताले पनि हाम्रो दलको बारेमा चिन्ता नगर्नुहोस्, गर्नु पर्दैन। सांसदलाई तपाईहरूले बजेट भाषण बाहेक हेर्न नमिल्ने बनाउनु भएको थियो। उनले भने युवा पुस्ताले आँखा झिमिक्क नगरी हेर्न मिल्ने बनाउने राष्ट्रिय स्वतन्त्र पार्टी हो। गिरेको मनोबल अर्थतन्त्रलाई हामी उकास्ने समेत रवि लामिछानेले बताएका छन्। उनले आफ्नो दलका राजनीतिक रूपमा परिपक्व हुँदै गएको सुनाउँदै त्यस्तै अन्य दलका नेताले गरिरहेको राजनीतिक भने उनले प्रश्न उठाएका छन्। त्यो राजनीतिक पनि के राजनीतिक उनले प्रश्न गरे। देशलाई हरिकंगाल बनाएर छोडेर सम्भावना नै सम्भावना भएको देशलाई सम्भावना नभएको बनाउनु भएको छ। हामीसँग मुलुकलाई गन्तव्यमा जाने वातावरण बनाउने क्षमता छ, रविले भने। अब चुनावबाटै निकास दिने हो। तपाईहरूले माया गरेको दलबाट निकास नआएपछि अनि त्यही दललाई माया गर्नुहुन्छ भने त्यसलाई एक पटक प्रतिपक्षमा बस्न दिनुहोस्, रवि लामिछानेले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रचण्डलाई पक्राउ गर्न माग गर्दै दायर रिटमा मिसिल झिकाउन आदेश आएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गरी अनुसन्धान हुनुपर्ने माग गर्दै दायर भएको रिटमा अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दाको मिसिल फाइल झिकाउन आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश द्वय मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले सोमबार यस्तो आदेश दिएको हो। यसअघि पूर्णिमाया लामाले अग्नि सापकोटा विरुद्ध दायर भएको मुद्दाको मिसिल फाइल अवलोकनका लागि झिकाउने आदेश भएको सर्वोच्चका सूचना अधिकारी निराजन पाण्डेले जानकारी दिएका छन्। रामेछापका ज्ञानेन्द्र राज अरण, कल्याण बुढाथोपी लगायत 24 दण्ड पीडितहरूको रिट 2079 फागुन 23 गते दर्ता भएको थियो। निवेदकहरूले आफ्ना परिवारका सदस्य मारेको भन्ने अभिव्यक्ति दिएको भन्दै नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गरी आवश्यक अनुसन्धानको प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। पुष्पकमल दाहाल प्रचण्डले 2076 माघ 1 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा 17,000 मध्ये 5,000 जना मानिसहरूको हत्याको जिम्मा आफूले लिने बताएका थिए। दाहाललाई प्रतिवादी बनाएर रामेछापका ज्ञानेन्द्र राज अरण, जितेन्द्र कुमार मोक्तान, शङ्खलाल लामा लगायतले दर्शक महानुभावहरू उनी विरुद्ध अदालत पुगेका थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रचण्डलाई पक्राउ गर्न माग गर्दै दायर रिटमा मिसिल झिकाउने आदेश भएको छ। दर्शक महानुभावले, यसैबीच यता भ्रष्टाचारले गनाएका काङ्ग्रेस र नेकपा एमाले बोकेर चुनावमा नजाने रञ्जित तामाङले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका युवा नेता रञ्जित तामाङले आफ्नो पार्टी सुशासन, विकास र राष्ट्रियताको एजेन्डासहित चुनावमा होमिएको बताएका छन्। काङ्ग्रेस एमाले भ्रष्टाचारमा गनाएकाले उनीहरूसँग गठबन्धन नहुने उनको भनाइरहेको छ। अहिले बाहिर हल्ला छ, काङ्ग्रेस एमाले माओवादी उस्तै उस्तै हो होइन, हो कि होइन? हामीले भनेका छौँ उस्तै होइन। भ्रष्टाचारलाई संरक्षण गर्ने र 18 महिना सरकारमा बसेर भ्रष्टाचार विरुद्ध काम गर्ने उस्तै पार्टी होइन। देउबा, ओली र प्रचण्ड उस्तै होइन, हामी बिल्कुल फरक छौँ, तामाङले भनेका छन्। भ्रष्टाचारले डुङडुङ्गी गनाएका मान्छे बोकेर हामी नहिँड्ने समेत उनले बताएका छन्। भ्रष्टाचार विरुद्ध र रोजगारी मागेर सडकमा उत्रिएका निहत्था विद्यार्थीहरूलाई गोली हानेर हत्या गर्ने तत्कालीन सरकारमा भएका काङ्ग्रेस एमाले र त्यो आन्दोलनमा नैतिक समर्थन जनाएको नेपाली कम्युनिस्ट पार्टी बीचको फरक छुट्याउन तामाङले आग्रह गरेका छन्। कमरेड र प्रचण्डले 18 महिना सरकारमा बस्दा भ्रष्टाचारीहरूमाथि कारवाही गरेपछि काङ्ग्रेस र एमाले मिलेर सरकार ढालेकोले बताए। तामाङले भने, जेनजी युवाहरूले त्यही सुशासनको नारा बोकेर केपी ओलीलाई रातारात सरकारबाट हटायो। त्यो आन्दोलनमा हाम्रो नैतिक समर्थन थियो। दर्शक महानुभावहरू, यसैबीच तथा राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्कट पार लागेको छ। समानुपातिक सूची, एजेन्डा र भागबण्डा मिलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफूलाई राजनीतिक रूपमा थप बलियो र शक्तिशाली बनाउँदै लगेको छ। रासपाले बालेन शाह, कुलमान घिसिङ तथा विवेकशील साझाबाट सहमत भएका नेताहरूलाई पनि जिम्मेवारी दिलाएसँगै पार्टी अझै बृहत र शक्तिशाली बनेको हो। आइतबार पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समिति बैठकले अन्य दलहरू तथा विभिन्न अभियानबाट आएका नेताहरूलाई पद मिलान गरेसँगै पार्टी अझै सशक्त बन्ने देखिएको छ। आइतबारको केन्द्रीय कार्य समिति बैठकले पार्टीमा एक उपसभापति, एक महामन्त्री, एक सहमहामन्त्री र एक सहप्रवक्ता सहितका पद थपेर उज्यालो नेपाल पार्टी र बालेन्द्र शाहसँग पद मिलान गरेको छ। थपिएका सबै पदहरू बालेन र कुलमान पक्षका नेताहरूलाई जिम्मेवारी दिएको। यस्तै पार्टी समायोजनपछि विवेकशीलसँगै आएका 7 जना नेताहरूलाई पनि केन्द्रीय समितिमा मनोनयन गराएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन एकीकृत समाजवादी पार्टीका अध्यक्ष हाल नेकपाका संयोजक माधव नेपाल सहित 14 जना विरुद्ध दायर गरेको रिट सर्वोच्च अदालतले 4 वर्षपछि खारेज हुने फैसला सुनाएको छ। सोमबार न्यायाधीश द्वय मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासले रिट खारेज गर्दै केही विषयमा निर्देशनात्मक आदेश जारी गरेको छ। निर्देशनात्मक आदेश के विषयमा जारी भयो भन्ने फैसला पूर्ण पाठमा उल्लेख हुने सर्वोच्च अदालतले जनाएको छ। एमालेबाट विभाजन भएर बनेको नेकपा एकीकृत समाजवादी पार्टीका 14 जना सांसदलाई पदमुक्त गर्दै अध्यक्ष ओली सभामुख अग्निप्रसाद सापकोटालाई पत्र लेखेका थिए। तर सभामुखले लामो समय होल्ड गरेर राखेपछि उनीहरूले निर्वाचन आयोगबाट नयाँ दल गठन गरेका थिए। त्यस विरुद्ध नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 17 भदौ 2078मा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। यो विवादमा 3 थान रिट विचाराधीन रहेका थिए। रिटमा नेपाल सहित एमाले परित्याग गरेका 14 सांसद र निर्वाचन आयोगलाई पनि विपक्षी अध्यक्ष ओलीले बनाएका थिए। तर दर्शक महानुभावहरू, नेकपा एमाले विभाजन विवादमा केपी शर्मा ओलीको रिटमा 4 वर्षपछि सर्वोच्चले खारेज हुने फैसला सुनाएको छ। दर्शकबिन, यसैबीच यता गाली गरेका महेश बस्नेत र दुर्गा प्रसाई दुवैको मुद्दा दाबी पुग्ने भएको छ। गाली बेइज्जती सम्बन्धी नेकपा एमालेका सचिव महेश बस्नेत र अभियन्ता दुर्गा प्रसाई दुवैको मुद्दा दाबी पुग्ने भएको छ। दुवैले एक अर्का विरुद्ध दायर गरेको गाली र बेइज्जती सम्बन्धी मुद्दामा दाबी पुग्ने भन्दै अदालतले फैसला गरेको छ। भरतपुर जिल्ला अदालतका न्यायाधीश नवराज दाहालको इजलासले सोमबार दुवैले एक अर्का विरुद्ध हालेको मुद्दामा माग बमोजिमको दाबी पुग्ने फैसला गरेको हो। बस्नेतले दुर्गा प्रसाई विरुद्ध 2080 कार्तिक 17मा, प्रसाईले बस्नेत विरुद्ध कार्तिक 11 गते गाली बेइज्जती मुद्दा दर्ता गराएका थिए। फैसलामा के सजाय हुने भन्ने आइसकेको छैन। दुवैले कैद र जरिमाना सजायको माग गरेका छन्। दर्शक महानुभावहरू, यी दुई नेतालाई कस्तो सजाय होस् भन्ने तपाईँहरूले चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रचण्ड मार्फत भारतको स्पष्ट सन्देश, लोकतन्त्र जोगाउने हो भने दलहरू चुनावबाट पन्छिनु हुँदैन भन्ने पाएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभाल बीच भेटवार्ता भएको हो। नयाँ दिल्लीको ताज मानसिंह होटेलमा उनीहरू बीच आइतबार राति भेटवार्ता भएको हो। स्रोतका अनुसार उनीहरूले त्यहाँ डिनर गरेका थिए। भेटका क्रममा नेपालको समसामयिक राजनैतिक विषयमा पनि छलफल भएको थियो। सल्लाहकार डोभालले सरकारले निर्वाचनको मिति तोकिसकेको अवस्थामा त्यसको विकल्प खोज्न नहुने सुझाव दिएका थिए। डोभालले भारत सरकारले निर्वाचन मार्फत नेपालमा स्थिर सरकार चाहिएको सन्देश सुनाएका थिए। निर्वाचनबाट नै राजनीतिक प्रणाली जोगाउने र भारतले समेत सोही कुरा चाहेको प्रचण्डलाई डोभालले सुनाएको स्रोतले बताएको छ। लोकतन्त्र जोगाउन उत्तम विकल्प नै निर्वाचन भएको डोभालले जोड दिएका थिए। जवाफमा प्रचण्डले नेपालको राजनीतिक दलहरू निर्वाचनको विपक्षमा नरहेको बताएका थिए। प्रचण्डले आफू दिल्ली आउनु अगाडि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट गरेको समेत बताएका थिए। प्रचण्ड छोरी गंगाका साथमा आइतबार नयाँ दिल्ली गएका थिए। त्यस्तै नेपाली काङ्ग्रेसकी नेत्री आर्जुना देउबा समेत सोमबार नयाँ दिल्ली गएको छिन्। दर्शक महानुभावहरू, प्रचण्डले केपी शर्मा ओलीलाई भेट गरेपछि निकै चर्को आलोचना नेपालमा भएको हो। दर्शक महानुभावहरू, यता भने जेनजी आन्दोलनको क्षतिबारे छानबिन गर्न बनेको उच्च स्तरीय जाँचबुझ आयोगले बयानका लागि लगाएको सबै उच्च पदस्थ व्यक्तिहरूको स्थान हद फुकुवा गरेको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको स्थान हद फुकुवा भएसँगै सबै उच्च पदस्थ व्यक्तिहरूको स्थान हद फुकुवा भएको हो। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगले केपी शर्मा ओलीमाथि लगाएको विदेश भ्रमण रोक र स्थान हद फुकुवा गर्ने निर्णय गरेको हो। आयोगको सोमबार बसेको बैठकले केपी शर्मा ओलीको विदेश भ्रमणमा लगाइएको रोक र काठमाडौँ उपत्यका छाड्न नपाउने पूर्ववर्ती निर्णय फुकुवा गरेको जनाएको छ। आइतबार जाँचबुझ आयोगले अध्यक्ष केपी शर्मा ओलीसँग बयान लिएको थियो। त्यससँगै उनको स्थान हद फुकुवा गरिएको हो। जाँचबुझ आयोगका प्रवक्ता विज्ञान र शर्माले यस्तो बताएका थिए। तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, तत्कालीन काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी सबिला रिजाल, नेपाल प्रहरीका तत्कालीन महानिरीक्षक चन्द्रकुमार खपाङ्गो, राष्ट्रिय अनुसन्धान आयोगका प्रमुख अनुसन्धान निर्देशक हुतराज थापालाई असोज 12 गते निर्णय गर्दै आयोगले स्थान हद हटाएको थियो। उनीहरूलाई विदेश भ्रमणमा रोक लगाउन र आयोगको स्वीकृत बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गर्न आयोगले सरकारलाई भनेको छ। दर्शक महानुभाव, पूर्व गृह सचिव दुवाडी, पूर्व आइजिपी खपाङ्गो र पूर्व प्रमुख जिल्ला अधिकारी रिजालको स्थान हद फुकुवा गर्ने निर्णय आयोगले पुस 7 गते नै गरेको थियो। अनुसन्धान प्रमुख थापाको भने त्यस अघि नै स्थान हद फुकुवा गरिएको थियो। दर्शक महानुभावहरू, अब के सजाय हुन्छ भन्ने त्यो भने यकिन भइ नसकेको र यो लेखनको क्रममा भएको बताइएको छ। दर्शक यता भने चुनावको समर्गी बढेसँगै नेताहरूको तारन्तार भेट हुने गरेको छ। विशेष गरी काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले भेटवार्ता गरिरहेका छन्। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता रमेश लेखकले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग तारन्तार भेट गरेका छन्। दुई नेताहरूबीच आइतबार भक्तपुर स्थित केपी शर्मा ओलीको निवास गुड्डु पुगेर छलफलमा सहभागी भएका हुन्। भेटमा समसामयिक राजनैतिक परिस्थितिसँगै आगामी निर्वाचन, विशेष गरी राष्ट्रिय सभा निर्वाचनका विषयमा केन्द्रित भएर छलफल भएको जानकारी प्राप्त भएको छ। सहभागी नेताहरूको अनुसार भेटवार्ता सकारात्मक वातावरणमा सम्पन्न भएको छ र दलहरूबीच सहकार्य निरन्तरता दिने समझदारी बनेको छ। छलफलका क्रममा राष्ट्रिय सभामा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टी जसपाबीच चुनावी तालमेल गर्ने सहमति भएको छ। सुसमझदारी अनुसार सिट बाँडफाँडको प्रारम्भिक खाका पनि लगभग टुङ्गिएको नेताहरूले जनाएका छन्। समझदारी अनुसार काङ्ग्रेसले 7 सिट, नेकपा एमाले 6 सिट, नेकपाले 4 सिट र उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीले 1 सिट पाउने सहमति बनेको बताइएको छ। औपचारिक घोषणा भने सम्बन्धित दलहरूको आन्तरिक निर्णयपछि गरिने तयारी रहेको स्रोतको भनाइरहेको छ। यता दर्शक महानुभावहरू, रवि लामिछानेको पार्टीलाई ढाल्न निकै जोडबल नेताहरूले गरिरहेका छन्। पुराना नेताहरूबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच नयाँ पुस्ताको हातमा शासन गए मुलुकले लय समाउने प्रधानमन्त्री सुशीला कार्कीले बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले सामाजिक सद्भाव कायम राखी शान्तिपूर्ण निर्वाचनमा सघाउन सबैलाई अपील गरेका छन्। प्रधानमन्त्री कार्कीले अहिले मुलुकको अवस्था निकै संवेदनशील रहेको भन्दै निर्वाचनको राष्ट्रिय कार्यभार पूरा गर्नै पर्ने भएकाले समाजका सबै पक्षलाई संयम, सहिष्णु र सद्भाव कायम राख्न आग्रह गरेका छन्। पूर्व सांसद मञ्चको एक प्रतिनिधि मण्डलले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेर प्रधानमन्त्री कार्कीसँग भेट गरेको थियो। सोमबार साँझ भएको भेटमा प्रधानमन्त्री कार्कीले मुलुकको अवस्था निकै संवेदनशील रहेको समेत बताएका छन्। प्रधानमन्त्री कार्कीको सचिवालयका अनुसार उनले भनेका छन्, प्रत्येक नेपाली नागरिकले यो देश मेरो हो भन्ने जिम्मेवारी मूल रूपले निभाउनु पर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, देउवा पक्षका यता नेताहरूले अब विशेष महाधिवेशनको औचित्य समाप्त भएको बताएका छन् भने उता खरो रूपले झन् गगन र विश्वप्रकाश लागे। दर्शक महानुभावहरू, पछिल्लो समय पुराना नेताहरूले नयाँ युवा पुस्ताहरूलाई लडाएर आफूले सत्ता हत्याउने प्रयास गरिरहेको खुलासा भएको छ। यसैबीच हर्क र रविबीच चुनावी भिडन्त हुँदा पुराना दलहरूलाई फाइदा हुन सक्ने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा बालेन्द्र शाहदेखि उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ समेत प्रवेश गरिसकेका छन्। उनीहरूको मिलनले केन्द्रीय राजनीतिमा तहल्का मचाउँदा कोशी प्रदेशमा भने हर्क साम्पाङको केरेज छुट्टै देखिएको छ। कुलमानसँगै विगतमा प्रदेश नम्बर 1 पुनः नामाङ्कन सङ्घर्ष समितिका नेताहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा गएका छन्। समितिका संयोजक डकेन्द्र सिंह थेगिमदेखि डाक्टर महेन्द्र लवावतीसम्म रासपामा सामेल भएका छन्। संघीयता र पहिचानको विषयलाई स्वीकार गरेर अगाडि बढ्ने प्रतिबद्धता राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएपछि आफूहरू एकमत भएर अगाडि बढ्ने सहमति जुटेको बताइएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका लागि उनीहरूको मिलन मात्रै कोशी प्रदेशमा पर्याप्त छैन भन्ने स्पष्ट देखिँदै आएको छ। एकल ढङ्गले श्रम सांस्कृतिक पार्टी निर्माण गरेर देश दौडाहामा रहेका धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले उनीहरूलाई चुनौती दिइरहेका छन्। हर्क साम्पाङले रासपाका नेताहरू रवि, बालेन्द्र, कुलमानलाई लक्षित गर्दै सहकारी ठग, सिंहदरबार जलाउने र एमसीसीको मतियार भन्दै चुनौती दिइरहेका छन्। नेपालका परम्परागत राजनीतिक शक्तिहरू नेपाली काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीको चुनौती धान्नुपर्ने दबावका बीच राष्ट्रिय स्वतन्त्र पार्टीका लागि कोशी प्रदेशमा हर्क साम्पाङ अर्को चुनौती बनेको धेरैले बताउन थालेका छन्। राजनीतिक विश्लेषक भावनी बराल राष्ट्रिय स्वतन्त्र पार्टी र हर्क साम्पाङको श्रम सांस्कृतिक पार्टी बीच नै आरोप प्रत्यारोप हुँदा पुराना दलहरूलाई नै स्वाभाविक रूपमा नाफा हुने राजनीतिक विश्लेषणहरूले बताएका छन्। दर्शक महानुभावहरू, राजनीतिक विश्लेषकका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीमा पहिचानवादी नेताहरूको प्रवेश गम्भीर गल्ती हुन सक्छ। कम्पास बिनाको पहिचानको जहाज लिएर उड्दा मुड्दा खाडीमा जाकिन बेर छैन। राजनीतिक विश्लेषकका अनुसार नयाँ पुराना भन्ने भाष्य नै गलत हो। अहिले नयाँ भनिएकाहरू र पुराना कुनै अन्तर रहेन। नेपालको राजनीतिमा अहिले विचारधारा र एजेन्डा सिद्धिएको छ। 64 सालतिर मान्छेहरू होमा हो लागेर माओवादीतिर कुदे। 70को दशकमा ओलीलाई राष्ट्रवादी भने ठूलो बनाइदिए। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको लहर चलेको छ। यो लहरको केन्द्र रासपा नभएर बालेन वा कुलमानहरूले आँट गरेको भए अर्को केन्द्र पनि बन्न सक्थ्यो। कुलमान घिसिङ टिकेनन्, उनको आत्मविश्वास नै कम देखियो। एक दुई दिनमै उनले लत्तो छाडिदिए। नयाँ पनि कुनै गतिला देखिँदैनन् भनेर कतिपयले बताउने गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूलाई के लाग्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई दिल्ली जानु अगाडि भेटवार्ता गरेका थिए। केपी शर्मा ओली र प्रचण्ड बीच दिल्ली जानु अगाडि भेटवार्तालाई निकै चासोको रूपमा हेरिएको थियो। तर दर्शक महानुभावहरू, पुष्पकमल दाहाल प्रचण्ड दिल्ली गए लगत्तै आरजू राणा देउबा पनि दिल्ली प्रस्थान गरेपछि यति बेला निकै ठुलो चर्चाको विषय बनेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड भारतबाट फर्किँदैछन् भने नेपाली काङ्ग्रेसको नेत्री डाक्टर आरजू राणा देउबा दिल्ली प्रस्थान गरेकी छिन्। यो विषय निकै चर्चाको विषय बनेको छ। भारतको दिल्लीमा नेकपा निकट प्रवासी नेपालीहरूको एकता सन्देश सभा र साक्षात्कार कार्यक्रमका लागि प्रचण्ड आइतबार दिल्ली प्रस्थान गरेका थिए। उनले आज दिउँसो सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको थियो। भारत भ्रमणका क्रममा प्रचण्डले राजनीतिक भेटघाट पनि गरेका हुन्। उनले भारत सरकारका सुरक्षा सल्लाहकार अजित डोभालसँग भेट गरेका थिए। यसैबीच त्यससँगै केही राजनीतिक नेतृत्वसँग पनि छलफल गरेका छन्। उनी आज साँझ नेपाल एयरलाइन्सको जहाजबाट स्वदेश फर्किँदैछन्। त्यस्तै काङ्ग्रेस नेत्री आरजू राणा देउबा सोमबार अपराह्न 2 बजे काठमाडौँबाट दिल्ली प्रस्थान गरेकी छन्। उनको भारत भ्रमणका विषयमा खुलाइएको छैन। उनले राजनीतिक भेटघाट गर्ने जनाइएको छ। यसअघि दर्शक महानुभावहरू, आइतबार प्रधानमन्त्री सुशीला कार्कीका श्रीमान दुर्गा सुवेदी पनि दिल्ली गएका थिए। उनी उपचारका लागि दिल्ली गएका हुन्। त्यस्तै गत साता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि दिल्ली पुगेका थिए। भट्टराईले राजनीतिक नेतृत्वसँग पनि कुराकानी गरेको जनाइएको छ। पुराना दलहरूले अब के टिक्रम गर्न लागे भनेर दर्शक महानुभावहरू, नयाँ कतिपय दलहरूले दर्शक महानुभावहरू यसबारे दलका नेताहरूले मुख खोल्न सुरु गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नयाँ दल रवि, बालेन र कुलमानलाई हराउनको लागि देउबा, ओली र प्रचण्ड मिल्ने पक्का पक्की भएको छ। यो सँगै उनीहरू चुनावमा पनि मिलेर जाने सैद्धान्तिक सहमति भएको छ। यता तीन दलबीच अहिलेको राष्ट्रिय सभा निर्वाचनमा सहकार्यको लगभग सहमति भएको बुझिएको छ। प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच राष्ट्रिय सभा निर्वाचनमा तालमेलको सैद्धान्तिक सहमति भएको हो। सिट बाँडफाँड कुरा चलिरहेको र आजै सहमतिमा पुगिने नेताहरूले बताएका छन्। चरणबद्ध छलफलपछि प्रमुख तीन दल राष्ट्रिय सभाका 18 सिट बाँड्न सहमतिमा नजिक पुगेका छन्। नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले सिट संख्यामा कुरा मिल्न बाँकी रहेको बताएका छन्। संविधान बनाउन र बचाउन लागेका दलहरू मिलेर जाने सहमति भएको बताएका छन्। सिट संख्या अझै मिलिसकेको छैन लेखकले भनेका छन्। नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता नारायण काजी श्रेष्ठले पनि दलहरूबीच छलफल चलिरहेको जानकारी दिए। हामी छलफलकै चरणमा छौँ, श्रेष्ठले बताएका छन्। यसअघि दर्शक महानुभावहरू, छलफलमा सहभागी स्रोतले नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई बराबर 7 र नेकपा एमाले नेकपालाई 4 सिट दिने गरी छलफल भइरहेको बतायो। यसैबीच नेकपाले भने 5 सिटसम्म दावी गरिरहेको स्रोतको दावी छ। नेपाली काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौला पनि राष्ट्रिय सभामा तालमेलका लागि छलफल चलिरहेको पुष्टि गरे। राष्ट्रिय सभा निर्वाचन लड्दा एक्लै लड्ने लडाइँमा परिणाम आउँदैन, केही न केहीसँग तालमेल हुन्छ, सिटौलाले भने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच आइतबार भएको भेटमा राष्ट्रिय सभा निर्वाचनमा तालमेल गर्ने बारे समेत कुराकानी भएको थियो र चुनावमा दर्शक महानुभावहरू मिलेर जाने पनि सहमति हुन सक्ने बुझिएको छ। दर्शक महानुभाव, यसैबीच यता पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष एवं केपी शर्मा ओलीलाई लगाइएको स्थान हद फुकुवा गरिएको छ। गत भदौ 23 र 24 गतेको घटना सम्बन्धी छानबिन गर्न गठित जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री ओलीमाथि लगाइएको विदेश भ्रमणमा रोक लगाउने र स्वीकृत बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था हटाएको हो। आयोगले आज बसेको बैठकले सो निर्णय गरेको बताएको छ। आयोगका सदस्य एवं प्रवक्ता विज्ञानराज शर्माले उक्त घटनाका सम्बन्धमा प्रधानमन्त्रीको हैसियतले उहाँले गरेका काम कारबाही सम्बन्धमा सोधपुछ गर्ने काम सम्पन्न भएकाले स्थान हद फुकुवा गरिएको जानकारी दिएका छन्। भदौ 23 र 24 गतेको घटनाको छानबिन तथा जाँचबुझको सिलसिलामा अनुसन्धानको दायरामा रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई विदेश भ्रमणमा रोक लगाउने र आयोगको स्वीकृत बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गर्न असोज 12 गतेको बैठकबाट निर्णय गरिएको थियो। आयोगको निर्णयमा भनिएको छ, ती घटनाका सम्बन्धमा प्रधानमन्त्रीको हैसियतले उहाँले गरेका काम कारबाही सम्बन्धमा यस आयोगबाट उहाँसँग सोधपुछ लगायत बुझ्ने कार्य सम्पन्न भइसकेकाले उहाँको विदेश भ्रमण र उपत्यका छाड्न पाउने निर्णयको उपचार्य औचित्य समाप्त भएकाले फुकुवा गरिएको छ। आयोगको टोली बयान लिने क्रममा आइतबार कुण्डस्थित अध्यक्ष केपी शर्मा ओलीको निवासमा पुगेको थियो। आयोगको टोलीलाई अध्यक्ष ओलीले लिखित वक्तव्य बुझाएका थिए। यसअघि आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकसँग बयान लिइसकेको छ। प्रवक्ता शर्माका अनुसार 4 सुरक्षा निकायका प्रमुखसँग जिल्ला प्रशासन कार्यालयका प्रमुख लगायतका व्यक्तिसँग बयान लिने काम गरिसकेको छ। बयान लिने काम लगभग सकियो। आयोगले तीव्र रूपमा काम गरिरहेको छ। प्रवक्ता शर्माले भने जेनजी आन्दोलनमा प्रत्यक्ष सरोकार भएका र अन्य सम्बन्धित व्यक्तिहरूसँग भेटेर विवरण लिने काम भइरहेको छ। दर्शकबिन, यसैबीच यता जेनजी आन्दोलनलाई अनदेखा गरेर अगाडि बढ्न नसकिने गगन कुमार थापाले बताएका छन्। नेपाली काङ्ग्रेस संस्थापन पक्षले नियमित महाधिवेशनका लागि यसअघि निर्धारित 27देखि 29 पुसको कार्यतालिका संशोधन गरी 28देखि 31 वैशाख 2083मा महाधिवेशन गर्ने प्रस्ताव केन्द्रीय कार्य सम्पादन समितिबाट पारित गराइसकेको छ। यसैबीच महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले भने 27देखि 28 पुसमा महाधिवेशन आह्वान गर्ने तयारीमा रहेका छन्। उनीहरू जेनजी आन्दोलनको मर्मलाई समेत ख्याल गर्दै पार्टी नेतृत्व र नीति बदलेर मात्र निर्वाचनमा जानुपर्ने पक्षमा छन्। संस्थापन र कोइराला पक्ष भने सभापति शेरबहादुर देउवाको नेतृत्वमा निर्वाचन जान तयार देखिएका छन्। यी दुई ध्रुव बीचको शक्ति सङ्घर्षले पार्टीलाई कतातिर लैजान्छ भन्ने विषय नेपाली काङ्ग्रेसका नेता कार्यकर्तालाई अझै विशेष चासोमा छ। दर्शक महानुभावहरू, यो सँगै दर्शक महानुभावहरू, जेनजी आन्दोलनलाई अनदेखा गरेर पार्टीलाई अगाडि बढाउन नसकिने गगन कुमार थापाले बताएका छन्। आम।